र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि ब्याठे बोकाको ख्याल कसरी गर्ने भनेर एउटा दुईटा एकदमै इम्पोर्टेन्ट कुरा मैले भन्न चाहँदैछु साथीहरू। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउनेछु। धेरैजसो ब्याठे बोकाहरूलाई प्यारालाइसिस भएको कुराहरू तपाईँले सुन्नुभएको छ। विशेष गरी प्यारालाइसिस त्यो कारणले हुन्छ जुन बेला जाडो र गर्मीको जुन डिसब्यालेन्स हुन्छ, त्यो डिसब्यालेन्समा प्रायःजसो बाख्राहरूलाई प्यारालाइसिस हुने सम्भावना हुन्छ। र त्यति मात्र नभएर उनीहरूलाई खोरमा थुनेको थुनै गर्दाखेरि पनि अर्को एउटा रिजन हुनसक्छ। त्यही भएर कमसेकम ब्याठे बोकाहरू अल्छी नहुनको लागि, उनीहरू एक्टिभ रहिरहनको लागि मिनिमम हजुरहरूले 3 घन्टादेखि 4 घन्टासम्म दैनिक रूपमा छोड्नुपर्ने हुन्छ, जसले गर्दाखेरि उनीहरूलाई शारीरिक कसरत प्रशस्त मात्रामा पुगोस्। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु साथी। धेरैजसो कृषकहरूले के गर्नुहुन्छ भने बोकालाई एक ठाउँमा मात्र थुनेर राख्ने, बाँधेर राख्ने मात्र गर्नुहुन्छ। यो समय मिलेसम्म कमसेकम 3 घन्टादेखि 4 घन्टा उनीहरूलाई बाहिर खेल्न चाहिँ दिनुपर्छ। त्यो वातावरण हजुरहरूले बनाउनुपर्छ साथीहरू। र त्यसै गरी अर्को कुरा के छ भन्दा सबैभन्दा बढी ख्याल गर्नु भने जस्तो 9 महिनासम्म तपाईँहरूले एकदमै बढी मात्रामा यिनीहरूलाई डाइट दिन सक्नुहुन्छ। 9 महिनादेखि 10 महिना अब यिनीहरू क्रसमा आउन थाल्यो, अब यिनीहरू हिटमा आउन थाल्यो भनेपछि हजुरहरूले यिनीहरूको डाइट प्लान चाहिँ अलिकति डाउन गर्नुपर्ने हुन्छ साथीहरू। यो मैले किन भन्दैछु भन्दाखेरि जस्तो हजुरले एक्सेसिभ मात्रामा डाइट प्लान दिनुभयो भने यिनीहरूको वेट एकदमै हेभी हुन्छ। हेभी हुने बित्तिकै प्रायः जसो बाख्राहरूलाई क्रस गराउँदाखेरि एकदमै बढी समस्या किसानहरूले झेलेका कुराहरू पनि छन् साथी। त्यही भएर हजुरहरूले जहिले पनि डाइट प्लानका कुराहरूलाई एकदमै ख्याल गर्नुहोला। र अझ त के हुन्छ भन्दा कतिले चाहिँ के गर्नुहुन्छ, जस्तो यो बोयर ब्रिडहरू छ भने उनीहरूलाई जस्तो कतैतिर त्यो राखेर बाँधेर चाहिँ सर दौडाउने चलन पनि गरिन्छ। उनीहरूको जुन शारीरिक रूपमा उनीहरू चाहिँ एकदम तन्दुरुस्त रहिरहन् भनेर यो पनि गरेको पाइन्छ कतिपय ठाउँहरूमा। र अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि कहिल्यै पनि जस्तो उनीहरूको खानेकुराहरूमा ध्यान हुँदैन, जसले गर्दा उनीहरूको एकदमै वेट डाउन हुन्छ साथीहरू। प्रायः जसोले के गरिन्छ भन्दाखेरि खोर बनाउँदाखेरि जुन खोरमा जस्तो माउ बाख्राहरू राखिन्छ त्यसैको एउटा साइडमा अलिकति नजिकै डिस्टेन्समा चाहिँ बोकाहरूलाई राख्ने गरिन्छ, जसले गर्दा उनीहरूको खानपिनदेखि लिएर सबै कुराहरूमा एकदमै डिस्टर्ब हुन्छ र उनीहरूको वेट एकदमै लुज हुने कारणले गर्दाखेरि सकेसम्म ब्याठे बोकाहरूलाई माउबाट अलिकति थोरै टाढा चाहिँ राख्यौँ भने एकदमै राम्रो साथीहरू। यो कुरा पनि हजुरहरूले ख्याल गर्नुहोला। र अझ अर्को कुरा के छ भन्दाखेरि जस्तो हामीले जुकाको दबाई 6 महिना, 1 वर्ष, 2 वर्षमा खुवाउने गर्छौँ नि साथीहरू। प्रायः जसो यिनीहरूले अलिकति माटो खाने, अलिकति फोहोर चिजहरूमा अलिकति बढी मुख गएको भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ प्रशस्त मात्रामा चाहिँ हजुरहरूले 4-4 महिनाको फरकमा जुकाको दबाई, यानि कि यो आन्तरिक परजीवी भनेर भन्ने गर्छ, यो जुकाको दबाई चाहिँ हजुरहरूले अनिवार्य रूपमा 4-4 महिनाको फरकमा चाहिँ खुवाउनु पर्ने हुन्छ। र सामान्यतया हामीले ख्याल गर्नुपर्ने कुरा के रहेछ भन्दा एउटा कमसेकम यिनीहरूलाई दिनमा 3 घन्टादेखि 4 घन्टा बाहिरपट्टि खेल्न दिने, घुम्न दिने। र दोस्रो नम्बरमा 9 महिना 10 महिनासम्म एक्सेसिभ मात्रामा डाइट दिन सक्छौँ, त्यसपछि स्लाइडले घटाउने। र तेस्रो नम्बरमा माउसँग नजिकै राख्नुभएको छ भने अलिकति थोरै टाढा राखिदिने। अनि त्यसै गरी चौथो नम्बरमा यिनीहरूको डाइट प्लानमा अलिकति ध्यान दियौँ र पाँचौँ नम्बरमा जुकाको दबाई 4-4 महिनामा खुवायौँ भने हाम्रा जति पनि ब्रिडरहरू छन् यिनी सबै ब्रिडरहरू एकदमै हेल्दी हुन्छन् है त साथीहरू।